हजुर आदरणीय दर्शक मित्र, तपाईँलाई हार्दिक जय मसीह तथा नमस्ते। तपाईँको सहयोग र तपाईँको सुझावको लागि धेरै धन्यवाद। मैले कहिले पनि यसरी के अरे भिडियोको माध्यमबाट संसारमा भएका यति छरेर रहेका मानिसहरूलाई यति धेरै उत्साहका साथ सेवा पुर्याउन सकिन्छ भनेर सोचेको थिएन। पहिला मैले आइपडबाट भिडियो खिचेर सुरु गरेको हुँ, अनि त्यसपछि मैले आइपड प्याडबाट खिच्न थालेको हुँ। तर अहिले के अरे इराक, मलेसिया अनि क्यानाडा अनि त्यसपछि अरू भागबाट मानिसहरूले जुन उत्साह अनि जुन तरिकाले ती पाठहरू मन पराइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले जानेर मैले बुझेर भन्दा पनि त्यो चाहिँ सानो प्रयासहरू थियो, तर तपाईँहरूले धेरै सिक्ने मौका दिनुभयो। अनि अहिले भने म तपाईँको बिचमा मैले जुन पाठहरू गर्ने गरेको थिएँ त्यसलाई अलिकति परिवर्तन गर्ने विचार गरेको छु। त्यसलाई चाहिँ विशेष गरेर स्क्रिनमा म आफै बोल्नुभन्दा पनि त्यो स्क्रिनमा चाहिँ बाइबलको पद अथवा चित्रहरू राख्ने र अनि त्यसलाई चाहिँ मैले के अरे कमेन्ट गर्ने। त्यसो गर्दाखेरि दर्शकहरूले हेर्न पनि मिल्ने अनि प्लस सुन्न पनि मिल्ने, अनि यसले चाहिँ अझ प्रभावकारी तरिकाले सिक्न र सिकाउन मद्दत गर्छ। तपाईँलाई मैले यहाँ एउटा उदाहरण राखेको छु है। यहाँनिर तपाईँले चार खाले मानिसहरू देख्नुहुन्छ। यहाँनिर एउटा छ, यहाँ पनि अर्को छ, यहाँ पनि अर्को छ, यहाँ पनि अर्को छ। अनि यहाँनिर माथि भन्दछ, म परमेश्वरको सन्तान हुँ किनभने म सधैँ मण्डली जान्छु। तपाईँको विचारमा यो क नम्बरको मान्छे परमेश्वरको सन्तान भएको होला, किनभने उसले भन्छ म त सधैँ चर्च जान्छु नि भनेर भनिरहेछ। अनि ख नम्बरकोले भन्छ म परमेश्वरको सन्तान हुँ किनभने मैले बप्तिस्मा लिएको छु। बप्तिस्मा लिएपछि के तपाईँ हामी परमेश्वरको सन्तान बन्न सक्छौँ? अनि ग नम्बरकोले भन्छ म परमेश्वरको सन्तान हुँ किनभने मैले येशू ख्रीष्टलाई ग्रहण गरेको छु र मुक्तिदाता भनी विश्वास गरेको छु। अनि घ नम्बरले भन्छ म परमेश्वरको सन्तान हुँ किनभने मैले कसैलाई केही हानि पुर्याएको छैन, म त जुम्रा पनि नमारेको मान्छे, कस्तो धर्मी मान्छे भनेर भनिरहेछ। अवश्य पनि हामीले केही नमारेकोले, कसैलाई हानि नपुर्याएकोले परमेश्वरको सन्तान बन्न सक्दैनौँ। तपाईँ र म जिन्दगीभरि चर्च गएर पनि हामी क्रिस्चियन बन्न सक्दैनौँ है। त्यस कारणले यो पनि गलत, अनि त्यसपछि उहाँको कुरो पनि गलत। अनि त्यसपछि हाम्रो ग नम्बरको साथीले भन्छ म परमेश्वरको सन्तान हुँ किनभने मैले येशू ख्रीष्टलाई ग्रहण गरेको छु र मुक्तिदाता भनी विश्वास गर्छु। अनि त्यो चाहिँ हाम्रो बाइबलको पदले सिकाउँछ। त्यस कारणले यो दिदीको कुरो चाहिँ एकदमै ठिक छ। अनि ख नम्बरले भन्छ म परमेश्वरको सन्तान हुँ किनभने मैले बप्तिस्मा लिएको छु। प्रियहरू, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, ग्रहण गर्नुभएको छैन भने तपाईँले बप्तिस्मा लिएर पनि तपाईँ परमेश्वरको सन्तान बन्न सक्नुहुन्न। अब फेरि एकपटक अघिल्लो बुँदा एकमा पढेको यूहन्नाको पदलाई पढ्नुहोस्, त्यसलाई तल लेख्नुहोस्। जतिले उहाँलाई, खाली ठाउँमा उत्तर सम्झिनुहोस् त, ग्रहण गरे र उहाँको नाउँमाथि, खाली ठाउँमा उत्तर सोच्नुहोस्, विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको खाली ठाउँमा सन्तान हुने खाली ठाउँमा अधिकार दिनुभयो। अनि यो खाली ठाउँमा उत्तर यूहन्ना 1:12। हजुर, यो भर्खरै तपाईँले हेर्नुभएको त्यो तरिकाले चाहिँ अब आउने पाठहरू तयार गर्ने विचार छ। विशेष गरेर स्क्रिनमा टेक्स्ट पनि राख्ने, चित्रहरू राख्ने, ताकि मानिसहरूलाई बुझ्न हेर्न अनि सजिलो होस्। र विशेष गरेर धेरै शिक्षात्मक रूपमा जोड दिने र थुप्रै भिडियोहरू नेपालीमा तयार गर्ने योजना छ। र गएको के अरे आउने फेब्रुअरीसम्म मैले अरू थप 40वटा भिडियोहरू बनाउने इच्छा छ। 20वटा भिडियो चाहिँ वचन कसरी प्रचार गर्ने, त्यो चाहिँ विशेष गरेर पास्टर अगुवाहरूलाई वचन प्रचारको पाठ, अनि त्यसरी नै अर्को 20वटा चाहिँ क्रिस्चियन जीवनमा हामीले सिक्दै नसिकिकन नहुने एकदमै आधारभूत पाठहरू मैले सूची बनाइसकेको छु। र ती पाठहरू तयार गर्नलाई एउटा साधनको आवश्यकता पर्छ, त्यो उपकरण जोड्नुपर्छ। अनि तपाईँहरू जसलाई इच्छा लाग्छ तपाईँहरूले 5, 10, 100, 20 जति पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। र यसले जुन हामीले चाहिँ मानिसहरूलाई जुन सेवा पुर्याउन सक्छौँ त्यसमा म एक्लै भन्दा पनि हामी टिम भएर, त्यो परमेश्वरको काम हो, त्यसमा म पनि छु र तपाईँ पनि आर्थिक रूपले, त्यसपछि सामाजिक सञ्जालहरूमा सेयर गर्ने अनि प्रमोट गर्ने हिसाबमा तपाईँहरूले सहभागी बन्न सक्नुहुन्छ। तपाईँको अहिलेसम्मको सहयोगको लागि धेरै धन्यवाद।
अनि साथै अहिले मसँग थुप्रै गवाईहरू छ, तर तीमध्ये दुईवटा गवाहहरू तपाईँहरूलाई यहाँ राख्दछु है त। ल तपाईँ
मेरो नाम प्रहलाद बराइली, म दोहा कतारमा छु।
हजुरसँग यसरी के अरे फेसबुकको च्याटमा कुरो गर्न पाउँदा खुसी लाग्छ के अरे?
मलाई पनि धेरै खुसी लागेको छ तपाईँसँग कुरा गर्न अवसर पाएकोमा। मलाई त यस्तो लागिरहेको छ तपाईँको मैले अहिले भिडियो हेरिरहेको छु, जुन कि युट्युबमा तपाईँले त्यो भिडियो हेरिरहेको छु जस्तो लाग्दछ मलाई।
हजुर
किनकि तपाईँले बोल्नुभएको, तपाईँले परमेश्वरको वचनहरू जुन प्रकाश पार्नुभएको कुरा त्यो सुन्दाखेरि म धेरै नै आशिषित भएको छु।
म साउदी अरबमा छु। साउदी अरबको उता नजरान भन्ने ठाउँमा, जहाँ यमन र साउदीको चाहिँ लडाइँ भइरहेको छ, जुन बाटो हामी हिँडिरहेको थियौँ त्यो बाटोबाट अहिले हिँड्नु दिँदैन हामीलाई।
सर हजुर हजुर
अनि हामी तलबाट घुमेर हिँड्नुपर्छ, यहाँको गभर्मेन्टले तोकेको बाटो। अनि यहाँको आरामको डिजल पेट्रोल बोक्ने ट्याङ्कर चलाउँछु।
हजुर ए
अनि नजरान जिरान म हिँड्छु भने म अनि जति पनि तपाईँहरूले पोस्ट गर्नुभएको हुन्छ, तपाईँ लाउनु भएको हुन्छ, अनि सबैको अनि आशिषमय वचनहरू छ, आत्मिकी अनि खोराकीहरू छ हाम्रो निम्ति चाहिँ। अनि टाइम मिलेको बेलामा मैले अनि खोलेर अनि हेर्ने गर्छु, सुन्ने गर्छु, अनि सेयर पनि गर्ने गर्छु, ताकि मैले त सुन्नु पाएँ, कतिले सुन्नु पाउनु भएको हुन्न होला मेरो फ्रेन्डहरूले अनि साथीहरूले, अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि सुन्नुभएको होस्, अनि उहाँहरूको आत्माको लागि हो, आफ्नो उहाँहरूको लागि हो, अनि हाम्रो लागि हो भन्ने सोचेर मैले अनि सेयर पनि गर्ने गर्छु।
हजुर हजुर।
अनि अब बाटो खतरा छ, पहाडै पहाडको बाटोहरू हिँड्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अनि अहिले गाडीभित्रै छु, हेर्नुहोस् म अहिले गाडीभित्रै नै छु।
अहिले गाडी कुदाइराख्नु भएको हो?
अनि हाम्रो चाहिँ अब म अस्ति नै बेलुका निक्लेको हो, म हिजो बेलुका आइपुगेँ म यो ठाउँमा चाहिँ।
हजुर
अनि अब भरे राति बेलुकाखेरि मेरो नम्बर परेको छ। अनि राति अब यहाँ डिजल पेट्रोल लोड गर्ने हो।
ए
अनि यहाँ गाडीहरू छ, यी अब यस्तो अवस्था चाहिँ।
ए ए
अनि बेड पनि मिलाएको छैन, हेर्नुहोस् यो पनि यत्तिकै छ। अनि त्यस कारणले गर्दाखेरि।
हुन्छ, तपाईँले यो भिडियोहरू हेरिदिनु भयो अनि तपाईँले यो गवाई पनि सुन्नुभयो। अनि तपाईँलाई यो मिनिस्ट्रीमा सहभागी बन्ने इच्छा छ भने तपाईँले यहाँ गएर तपाईँको आफ्नो इच्छाअनुसारको तपाईँले केही चन्दा पनि दिन सक्नुहुन्छ, त्यही केही भेटी भनौँ अथवा जेसुकै भन्नुहुन्छ तपाईँ दिन सक्नुहुन्छ। र प्लस मेरो युट्युबका च्यानलहरूमा फलो गर्नुहोला, तपाईँले सब्सक्राइब गरिदिनु होला। फेसबुकमा तपाईँले मलाई पछ्याउन सक्नुहुन्छ। मेरो कोटा सिद्धेकोले, फेसबुक मित्रता कोटा सिद्धेकोले मैले एउटा पेज बनाएको छु एनडी लामा नामक, अनि त्यो सेयर गरिदिन सक्नुहुन्छ, त्यसमा लाइक गरिदिन सक्नुहुन्छ र तपाईँले यसरी नै अगाडि बढ्नलाई सहायता गर्नुहोस् भन्ने अनुरोधका साथै अहिलेलाई बिदा चाहन्छु। जय मसीह।